उतापट्टिको, उतापट्टिको, उतापट्टि।
त्यसपछि चाहिँ यो ह्यान्ड स्लिभ छ दुइटा। सो हेलो, नमस्ते everyone, hope you guys are fine है। सो सबैलाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। सो अहिले चाहिँ बिहानको चाहिँ बजिरहेको 5:30। अनि हेर्न सक्नुहुन्छ यताउता घाम पनि उदाएन, तर उज्यालो भइसक्यो। सो अगाडि हेर्दै गर्नु के के हुन्छ मजाले है त। सो गाइस, अहिले चाहिँ म ग्राउन्ड पुग्न पुग्न आँटिसकेँ। हेर्न सक्नुहुन्छ यहीँ छ अगाडि। सो यहाँ गोल्ड कप पनि भएको थियो यही कति 2-3 दिन अगाडिसम्म गोल्ड कप पनि भएको थियो। को कोले हेर्न आउनुभयो, को कोले हेर्न आउनु भएन। सो त्यो गोल्ड कपको दिन पनि भिडियो गराउँला भनेर सोचेको थिएँ, भ्लग गराउँला भनेर सोचेको थिएँ, तर त्यतिखेर वाइफाईको पैसा सकेको थियो कि, त्यही भएर चाहिँ मैले गराएन। अनि त्यस्तै हो, के गर्नु, गाह्रो छ गाह्रो।
तिमी उता जाऊ, कुन चाहिँ उयो भाइ उता पठाइदिनु, जुम्ली त जुम्ली यता आऊ। अनि नसक्ने नसक्ने मै हो, मोटे भाइ यता हो।
सो गाइस, अहिले चाहिँ बल खेलेर भइसक्यौँ। अहिले चाहिँ 7, 7:30 हुन लाग्छ बिहानको। अहिले चाहिँ घाम लागिसक्यो भनौँ न, माथि चढिसक्यो। मजा आयो यार, सानो इट्टाको सानो पोस्ट खेलेको। हेर्न सक्नुहुन्छ, एउटा यहाँ छ, अर्को फेरि ऊ त्यहाँ इट्टाको सानो पोस्ट बनाएर खेलेको। लास्टै रमाइलो भयो। सो अब चाहिँ जुत्ता सुत्ता खोलेर घरतिर लागिन्छ होइन। घरमा लास्टै काम छ। अहिले यहाँ निक्याप छैन, के भन्छ सिन प्याड, सिन प्याड छैन। यस्तो भरिमा चोट लाग्यो फेरि गाह्रो हुन्छ क्या, लास्टै टन टन दुख्छ फेरि यस्तोमा चोट लाग्यो भने। सो आजलाई यहाँ सिन प्याड किन्ने हो। अनि त्यसपछि यो कभरको मोबाइल अलि, ए, यो मोबाइलको कभर अलिकति प्यालो भइसक्यो, सेतो कभर थियो ट्रान्सप्यारेन्ट। सो आज अर्को कभर किन्ने भनेको। अनि त्यसपछि मेडिकल टेप पनि सकिसक्यो मेरो। कहाँको कहाँ गयो? सो हेर्न सक्नुहुन्छ, मेडिकल टेप पनि सकिसकेको छ, अलिकति मात्र बाँकी छ। यो चाहिँ मैले कहाँ लाउँछु भन्दाखेरि यो एङ्कल अलिक सपोर्ट हुन्छ कि यसरी यहाँ एङ्कलमा बाँधिदिन्छु, किनभने चाहिँ यसको यो सर्ट हान्दाखेरि यसको नसा तन्क्यो भने चाहिँ फेरि यो भागमा, यो भागमा र यो भागमा दुखाउँछ क्या। सो यसको एङ्कलको नसा नतन्कियोस् भनेर चाहिँ मैले यसमा बाँध्छु यो मेडिकल टेप। सो आज यो पनि लिन जान्छ, कभर लिन जान्छ, मेडिकल टेप, त्यसपछि सिन प्याड, अनि त्यसपछि अरू एउटा दुइटा सामान छ आज किन्न। सो गाइस, अहिले चाहिँ म घर आइसकेँ। सो अब चाहिँ हल्का हात खुट्टा धोएर त्यसपछि घर सफा गर्नुपर्ने हुन्छ, त्यसपछि अरेर ठटाउनु पर्छ। सो बिस्तारै हेरिहाल्नुहुन्छ, टक्क यो कोठामा, त्यो तिनवटा कोठामा झाडु लाउने, त्यसै सबैमा बरन्डामा कोलियामा पोछा लाउने, यस्तै छ। अब के गर्ने, हुन त यति नै हो। सो गाइस, अहिले चाहिँ म घरको काम भ्याएर हल्का फुल्का त्यसपछि यहाँ सामानहरू किन्न आएको। सुरुमा चाहिँ सामान यो निक्याप बिहान भनेकै थिएँ, त्यसपछि चाहिँ यो ह्यान्ड स्लिभ छ दुइटा व्हाइट एन्ड ब्ल्याकमा। सबै सामान घरमै खोलेर देखाउँला मजाले। सो गाइस, अहिले चाहिँ म हजुरलाई सामानहरू देखाउँछु के के किने भनेर। मलाई धेरै जस्तो चाहिने चिज भनेको यही हो, मेडिकल टेप। बिहान देखाएको थिएँ मैले, सकिसकेको थियो, यो फेरि अर्को ल्याएको। अब त्यो नसकुन्जेल यसलाई चलाउनु, त्यो सकेपछि बल्ल यसलाई चलाउँछु। चट्ट पारामा होइन, अब यसो गरेपछि होइन यो कभरहरू पनि चेन्ज हाने मैले। पहिलाको कभर कुन थियो भन्दाखेरि हेर्न सक्नुहुन्छ यो थियो, पहेँलो भइसकेको थियो नि त, पुरानो भइसकेको थियो। सो त्यही भएर चाहिँ मैले कभरहरू पनि चेन्ज हानिदिएको। सँगसँगै यो क्यामेरामा प्रोटेक्सन पनि आउँदो रहेछ, सो त्यो पनि हालेको। सो गाइस, अहिले चाहिँ मैले नुहाइधुवाइ गरेर खाना पनि खाइसकेँ। सो मैले बिहान किनेको चाहिँ दुईवटा सामान, अब एउटा भनेको त त्यो मेडिकल टेप त्यो मैले देखाइसकेँ खोलेर नै, अनि दोस्रो भनेको चाहिँ यो मोबाइलको कभर जो पनि देखिसक्नुभयो। सो बचेको दुईवटा सामान चाहिँ अब खोलेर देखाउँछु है त। हल्का फुल्का रुगा लाग्छ, कहाँदेखि हो यसलाई खोल्ने, यहाँ रहेछ, यहाँ रहेछ। So here it is, shin pad होइन, टक्क पारामा व्हाइट कलरको छ। खासमा त जुत्ता मैले एङ्कल बुट लिने भनेको हो, तर एङ्कल बुट अलिकति फिट आएन, अनि त्यही भएर चाहिँ मैले यो अर्को लिएको। तर यसको साइज अलिकति हल्का यति ठुलो हुन्छ क्या मलाई यति।
त्यही भएर पनि दुई दुईवटा मोजा लाउनुपर्छ, गाह्रो छ गाह्रो। केही छैन, मैले त्यहाँ अर्डर त गरिसकेँ, त्यो पछि लिएर राख्नु होला अर्को एङ्कल बुट, ठ्याक्क मलाई हुने 7-8 नम्बरको जुत्ता भनेछु। अब हेरौँ 2-3 महिनापछि फेरि किन्छु अर्को। So here it is, hand sleeves, white color. So लगाएर पनि देखाइदिन्छु है त कस्तो देखिन्छ। सो हेर्न सक्नुहुन्छ टक्क। यो ह्यान्ड स्लिभ चाहिँ मैले किन लिएको भन्दाखेरि चाहिँ भलिबल खेल्दाखेरि लगाउनुहुन्छ हातमा। सो भलिबल खेल्ने बेलामा काम चाहिन्छ यो ह्यान्ड स्लिभ, त्यही भएर चाहिँ मैले ह्यान्ड स्लिभ पनि किनेको। किनभनेपछि भलिबल खेल्दाखेरि अब जहिले पनि त शीतलमा खेलिन्न नि त, कहिले घाम पनि हुन्छ, त्यो बेला फेरि हातमा पनि हल्का असर पर्छ, इफेक्ट पर्छ भनौँ, या फेरि सोको लागि पनि लगाउने भनौँ। मलाई चाहिँ ह्यान्ड स्लिभ लगाएर खेल्न हल्का सजिलो लाग्छ। I don't know why, but I feel comfortable when I wear this hand sleeve, so that's why I bought it, होइन। So here is another hand sleeve which is black color. So here is another hand sleeve which कस्तो छ। सो यही यिनीहरू नै हो मैले फिलहाल अहिले किनेको। मलाई चाहिने अरू सामानहरू पनि छ जुन म बिस्तारै बिस्तारै किन्दै गर्छु। सो यति नै हो किनेको आज। सो अब चाहिँ एकछिन आराम गर्छु, टक्क लगाएर निदा पनि लाग्छ फेरि अहिले मोबाइल हेर्दा हेर्दा चट्ट पारामा निदाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ फेरि हल्का फुल्का काम गरेर साँझ फेरि बल खेल्न निस्किहाल्नुपर्छ। सो पछि भेटौँ है त। सो गाइस, अब हेर्नु है बाजेको रियाक्सन है कस्तो रहेछ, अहिले कस्तो कराउँछ है।
त्यो टमाटर र टिप उता टमाटर त्यो तल तलको कुहिएको सुइएको सब टिपेर त्यो बाटो उसमा हाल्छ ताउलीमा गाईले खान्छ।
उता कुनाको?
अँ, उतापट्टिको। अनि यहाँको ताउलीमा हाल्छ गाईले खान्छ।
सो गाइस, अहिले चाहिँ अडरीहरूको भुसाहरू पनि बोरामा हालेर भ्याइसकेँ। सो अब चाहिँ अडरीहरू अलिकति मात्र छ सटाउन, त्यसपछि चाहिँ काम सकिन्छ अडरीको होइन। त्यसपछि चाहिँ अब चाहिँ अलि 3-4 बजीतिर फेरि त्यो अडरी बचेको जति छ त्यसलाई ठटाएर भ्याएर त्यसपछि फेरि कटिहाल्नुपर्छ बल खेल्न है त। सो गाइस, अहिले चाहिँ साँझको 5 बजिसक्यो। सो अब चाहिँ टक्क लगाएर बल, सो अब चाहिँ बल खेल्न पल्टी। आज चाहिँ भलिबल खेल्ने भनेर जान लाग्छु। सो हेरौँ, भलिबल खेल्ने मान्छे भएनन् भने चाहिँ त्यहीँ फुटबलै खेलिदिन्छु म। सो त्यसपछि साँझ कति 7, 7:30 बजीतिर भ्याइन्छ, 7 बजीतिर भ्याइन्छ, त्यसपछि 7:30 बजीतिर घर आइन्छ। सो हेर्न सक्नुहुन्छ, यही नै हो।
जाने होइन त इन्डिया? जाने हुन्छ, जाने मन लाग्दैन मलाई। भोलि जस्तो जाने छ भने आज रातिबाटै म चाहिँ मुड चेन्ज भइहाल्छ।
उतापट्टि हेर्नु त घम्पाला बनाइदिएको थियो।
के किप्पर त्यो आम्मा।
प्लेन सेभेनमा जाने भए पनि मजा आइहाल्छ।
बिहान बल लग्यो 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 है, आफै बाङ्ग ढलेको।
बिहान खेल्छ?
अँ, 6 बजे।
कतिखेरदेखि खेल्छन्? धेरै आउँछन्?
12-13 जना।
ए यही खेल्छन्?
अँ।
यो सानो सानो लाग्यो टिम होला।
अँ।
उनी आउनु पर्ने, उठ्न सकिन्न क्या, उठ्न त सकिन्छ, आउनै झ्याउ लाग्छ। फुटबल खेल्न त हो ठिकै लाग्छ यार, घर जानु बित्तिकै 9 बजे होला। बिहान भर्खर मएर
दादाले एक्चुली यसमा टिकटक बनाउनु भएको छ, थाहा कि नै?
आफ्नो मेरो आइफोन चार्ज तात्तिन्छ के। दामी दामी
नाइस।
हट पेन्सिल हट।
कसले त्यसको लडाइँ भयो भने 35जना पिट्यो भन्थेस् के त्यसमा के कसको लागि लडाइँ भयो त्यो अघिको लागि?
त्यो आफ्नो लागि लडेको थियो बेला। त्यसले पहिला हान्यो,
आइफोन पो रहेछ
ए यहाँ छ दाइकोमा असना।
आएको हो।
नाइ के यो चित्रमा मैले खिचेको आइफोन पो रहेछ।
पछि अनि त्यो त्यहाँ गयो, त्यो खायो, हानिसकेपछि हानि जानु पछि बाटो बनेर
किन यस्तो खतरा भनेको त? प्रो म्याक्स हो।
तिन क्यामेरा।
कति प्रो म्याक्स हो? त्यो त प्रो म्याक्स त हो त पागल नि।
अनि
ऊ त दाइको तपाईँ कलर लाउनु भएको टाउकोमा,
अघि त्यसको ग्याङ भनेको कुन
ए
त्यो दाइको हो कि?
क्रिसवाला ग्याङ प्रिन्स ग्यालेक्स भन्ने
विधान भाइ
ऊ
ग्याङ हो।
खै कति नम्बरको जर्सी हो?
कताको कताको ऊ ऊ ऊ त के यहीँको
म ज्ञान चाहिँ म चल्नु
के अरे किलिस?
हँ?
ऊ त के दौडिया
कुन हो त्यो? यही दाइको जसको भने त्यसैकै खिचिरहनु भएको
11 Pro Max।
अघिको मन्जममा हो।
रहेछ।
ए बहुत सानो फुच्चो थियो त बे।
सानो त्यो अहिले हातसात बनाएर त भच्च बनाउँछ।
बहुत सानो यार, त्यसलाई र मैले उसलाई लडाइँ गरेको त्यो र प्रिन्स दुईजना एक्लै लडाइँ गरेको मैले। र प्रिन्स ए त्यसको नाम के?
त्यो दाइले
हाम्रो ईश्वर त मा ईश्वरको फुच्चा फुच्ची ग्याङ अनि क्रिसलाई राखिदिएको लाइनमा कोसँग लड्छस् भन्दा क्रिस के भने ट्याक्क सुदीप गएर बस्ने बाहिर, सुदीप बाहिर बस्ने पाले मैले ब्रदर्सले फेरि चार फर्काइदिएँ फेरि उतिखेर।
त बसिदिन्छु भने बाल। ओ उहाँ पनि किप्पर बसेर रहेछ
अरे झुकेर पनि ल चार टिकै हान्नु त हान्नु
सानो भाइ हो
हँ?
नि।
यहीँको।
भाइ अरे तेरो दाइ होला नि।
मोटो मोटो त जस्तै
हारे त्यही 3-4 भयो।
मोटे सानो जस्तो त्यस्ता
सुदीपले ह्याट्रिक हान्यो, सुदीप बाहिर बस्यो।
हाना ना। गोल।
हान बिदानी अर्कोले के हाले छैन।
अगर चार पाँच चारवटा भयो भने त भइहाल्थ्यो।
अब त्यहाँ दादाले हानेको छैन र गोल पनि।
कति भयो? तिन त भयो, तिन कि दुई?
दुई हाने। ओ अझै एक हान्ने, अझै डेढ आधी हान, आधी हाने, आधी है, आधी हान। होइन यसले चार हान्छु भन्थ्यो किन च्यालेन्ज दिएको थियो कि म्या त त्यो पखाल
फाल्दियो त
कहाँ चार हान्छु भन्दै दाइ, त्यसको पो चार भन्दै थिएँ, त्यसको चार भन्दै दाइ।
म्या साले त्यो पखाल भनेको छिटो।
गर्दा म पेल्ने
रातभरि मुतेर बस्छ अब।
आमा यसले नटेरेर हेर त जिस्काएको यसले, जिस्कान्छ बे यसले बे,
दाइ जानी जानी गइगयो के?
दुईचोटि खसाल्यो।
जिस्कान्छ बे यसले बे।
रक्सी लागेको
हान्थ्यो एउटा गिर्यो भने अझै एक हान्छस् पुरै नन स्टप त्यो रोक्नु यत्तिकै हान्छस्। यता हेर त, ओ यता हेर त, यहाँ त, यहाँ त के भयो?
आज त खाना खाने अहिले घर गएर।
ए बाबा के भयो?
खाना खान्न खान
ओए जा एउटा बोतल खोजेर ल्या,
यो पनि खाने अरे फेरि।
सुन्नुहोस् न, बोतल खोजेर ल्या, 10 रुपियाँ एउटा।
सो गाइस, अहिले चाहिँ फुटबल खेलेर भइसक्यौँ। हल्का क्लिपहरूदेखिको भ्लग हेर्नुभयो होला राम्रोसँग, तर अरू ठटाको चाहिँ मैले गराएन, किनभने त्यो बेला घाम पनि लाग्थ्यो, त्यही भएर मोबाइल पनि तात्तिन्थ्यो कि, तात्यो भने झन् भिडियो अट्केर चल्थ्यो, त्यही भएर चाहिँ मैले त्यो बेला गराएन। सो अहिले चाहिँ 7:30 बजिसक्यो रातिको, हेर्न सक्नुहुन्छ अँधेरो। अब घरतिर लागिन्छ मजाले। यता भाइहरू छन्, हेलो भन्दै बेसरी भन्न।
हेलो हेलो हेलो, सबैले सब्सक्राइब गरिदिनु होला।
So guys, this much for today. Thanks for watching. Don't forget to like, share, subscribe and see you in another vlog. है त,